हामीले चाहिँ हाम्रो जीवनमा एउटै कुरा सोच्न आवश्यक छ, म चाहिँ माथि नै जाँदैछु। आमेन। मेरो परमेश्वरले मेरो अहिलेको अवस्था पनि देख्नु भएको छ, पछिको अवस्था पनि देख्नु भएको छ। मान्छेले अहिलेको अवस्था मात्र देखेको छ, पछिको अवस्था पछि देख्नेछ। हालेलुया। सबैले भन्नुहोस् त, मेरो पछिको अवस्था मान्छेले पछि देख्नेछ, तर परमेश्वरले पछिको अवस्था अहिले देख्दै हुनुहुन्छ। आमेन। परमेश्वरले पछिको अवस्था अहिले देख्दै हुनुहुन्छ। तर यो अहिले जब हामीलाई सबैले हेर्दा खडेरी मरुभूमिको अवस्था देखिरहेको अवस्थामा हामी इमान्दार भएर बोली सही गरेर परमेश्वरसँग घनिष्ठ भइराख्नुपर्छ। आमेन। फेरि अहिलेको अवस्था प्रभु देख्नुहुन्छ, पछिको अवस्था प्रभु देख्नुहुन्छ भनेर हामी घमण्डी भएर होइन पुरा त्यो फुरफुर गरेर हिँड्ने होइन। हामी जति धेरै फल लागेको रुख हुन्छ त्यति नम्र भएर निहुरेको जस्तै हामी पनि निहुरिरहनेछ। आमेन, आमेन। त्यस्तै गरेर हामी अर्को अवस्था हेरौँ, अर्को हामी रुथकोबाट हेऱ्यौँ, अब हामी हेर्नेछौँ एस्तरको जीवनबाट। मैले आज बाइबलबाट मात्रै घटनाहरू किन ल्याएको छु त भन्दा कतिपटक होइन हामी संसारलाई हेर्छौँ, ए के अरे डाक्टरको छोरो डाक्टर हुन्छ, राजाको छोरो राजा हुन्छ, मन्त्रीको छोरो मन्त्री हुन्छ, हाम्रो त बिचरा के छ भनेर कतिपल्ट मान्छेको दिमागमा सोच आउँछ नि। बाइबलमा हेऱ्यो भने सबैको अवस्था नाजुकबाट उठाउनु भएको छ। त्यही भएर हामी एउटा भजन गाउँछौँ नि, ज्ञानीहरूलाई शर्ममा पार्न मूर्ख कुरो छान्नु हुँदैछ, तपाईँको शक्ति देखाउन येशू दुर्बललाई चुन्नु हुँदैछ। भन्न खोजेको परमेश्वरको वचनले नै भन्छ क्या, उहाँले दुर्बलहरूलाई चुन्नुहुन्छ। तपाईँ र म दुर्बल छौँ भने खुसी हुनुहोस्, तपाईँ र म उठ्छौँ उठ्छौँ, बलियो हुन्छौँ हुन्छौँ। आमेन। हामी बलियो हुन्छै हुन्छौँ क्या हरेक साँच्चीकै। सुरेन्द्र साई होइन, तपाईँको अवस्था कस्तो थियो, अहिले कस्तो हुँदैछ, भोलि कहाँ हुनुहुन्छ परमेश्वर मात्रै जान्नुहुन्छ। आमेन, आमेन। मन्जिललाई त पास्टरकै घर बस्नुहोस् भनेर चर्चमै लगेर छोडिदिएको होइन त मन्जिललाई। बिचरा मन्जिललाई के थाहा मन्जिल कस्तो, अहिले यहाँ सहायक पास्टर, यहाँ प्रशस्त कटनी मण्डलीको सहायक पास्टर हुन्छ भनेर के थाहा त्यति बेला, अब भोलि कहाँ पुग्छ भनेर के थाहा, परमेश्वरलाई थाहा छ। आमेन। त्यस्तै गरेर तपाईँहरूको अवस्थामा पनि कसले के के भनेको छ होला, कहाँ तपाईँलाई अहिले कसले के सुनाइरहेको छ होला, परमेश्वर मात्रै जान्नुहुन्छ। आमेन। त्यस्तै गरेर हामी एस्तरलाई हेऱ्यौँ भने, एस्तरको हामी पछाडिको ब्याकग्राउन्ड हेऱ्यौँ भने उनी टुहुरी केटी हुन् क्या, अर्कैले पालेको, धर्मपुत्री बनाएर बनेको, अब एडप्ट गरेर जस्तै त होइन, तर काका पर्ने हुन् उनी चाहिँ। उनलाई चाहिँ एउटा आफ्नो छोरी जस्तै पालेको, उनी अनाथ, उनको बाउ थिएनन्, उनको आमा थिएनन्। हामीले यसलाई हेऱ्यौँ भने, हामी एस्तरमा हेऱ्यौँ भने एस्तरकै पुस्तकमा हेर्न सक्छौँ, उनी चाहिँ एकदमै टुहुरी केटी, उनको बुवा आमा थिएनन् भन्छ क्या होइन। त्यसको 4-5 अध्यायमा चाहिँ मजाले पढ्न सक्नुहुन्छ। हामी एस्तरको 2:7 पढ्यो भने मोर्दकैले आफ्ना काकाकी छोरी हदस्सा अर्थात् एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका माता पिता थिएनन्, तिनी राम्री र सुन्दरी थिइन्। तिनका माता पिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। मैले यो किन पढेको त भन्दाखेरि उनको आफ्नो बुवा आमा थिएन, उनी के थिइन्, अनाथ केटी थिइन्। भन्यो भने उनको अगाडि पछाडि कोही थिएन, उनको ब्याकग्राउन्ड त्यति राम्रो थिएन। उनी रानी, रानी मात्र होइन, हामी 2 अध्यायको टपिकमा हेऱ्यौँ भने एस्तर महारानी भएको भन्छ क्या। उनी हामीले भन्दाखेरि रानी भएको भन्छ, त्यहाँ चाहिँ महारानी लेखेको छ। उनी एउटा अनाथ केटी, त्यो छिमेकीले, आफन्तहरूले उनको वरपर कति मान्छेले अनाथहरूलाई हेप्छ नि त होइन, कतिले हेपेको थियो होला क्या उनलाई। यहाँ पो सबै कुराहरू भनेको छैन, बाइबलमा सबै कुरा लेख्यो भने त यहाँ अर्दै अर्दैन, हामीले बोक्नै सक्दैनौँ होइन। उनी अनाथ केटी, उनको ब्याकग्राउन्ड कसरी, उनी कसरी उनको जीवन बित्यो होला, उनलाई कतिले हेप्थ्यो होला, यो अनाथ, यसको बाउ छैन, आमा छैन होइन, कोही पनि छैन, कति मान्छेले हेप्छ नि त। उनी हेपिएको कसैले सोच्यो होला उनी महारानी हुन्छन् भनेर? यहाँ हामीले हेऱ्यो भने उनी चाहिँ त्यो व्यक्तिको, त्यहाँको व्यक्तिको निगाहमा परिन् भन्छ क्या। उनीमाथि चाहिँ अनुग्रह भयो, निगाह भयो भन्छ क्या। मैले भन्न खोजेको उनी के थिइन्, अनाथ थिइन्, उनको अवस्था त्यति राम्रो थिएन, अर्कैले बिचरा पालिदिएको थियो, उनको आफ्नो घर पनि थिएन, उनको आफ्नो कोही पनि थिएन, अर्कैले पालिदिएको, तर पनि उनी महारानी बन्न पुगिन्। आमेन। पहिलाको अवस्थामा हेर्दाखेरि कसैले भन्न सक्छ उनी महारानी हुन सक्छिन् भनेर? कसैले पनि भन्न सक्दैन। तर उनको त्यो अवस्था परमेश्वर जान्नुहुन्थ्यो। आमेन। उनी कुन दिनको लागि चुनिँदैछन् भनेर परमेश्वर जान्नुहुन्थ्यो। आमेन। उनी एउटा अनाथ केटी जसले आफूले आफूलाई खुवाउन सक्थिनन्, किनभने एउटा मोर्दकै जो एकजना व्यक्तिले उनलाई छोरी बनाएर उनलाई पाल्नु पर्थ्यो, खुवाउनु पर्थ्यो, उनको लालन पालन गर्नु पर्थ्यो, उनले आफूले आफ्नो लागि केही गर्न सक्थिनन् भने पछि उनले पुरा यहुदी जातिलाई बचाउँछिन्। आमेन। उनले यहुदी जातिलाई नै उनले के गर्छिन्, बचाउँछिन्। कसरी?
राजासम्म गएर त्यो सबैको लागि उर्दी गरिदिएर उपवास बसेर भनिदिएर परमेश्वरले ती सम्पूर्ण जातिहरूलाई बचाउनको लागि एस्थरलाई चुन्नु भएको थियो। आमेन। हेर्दाखेरि उनी सामान्य केटी, अनाथ केटी होइन, राम्रो ब्याकग्राउन्ड, उनको अवस्था राम्रो थिएन, उनको परिवारको अवस्था राम्रो थिएन, तर पछि के हुन्छन्? महारानी भएर अरूलाई बचाउँछिन् क्या, आफ्नो लागि मात्र होइन, अरूको लागि जिउने, अरूको लागि अरूलाई बचाउने बन्न सक्छिन्। आमेन। भन्न खोजेको बुझ्नुभयो? अहिले हेर्दाखेरि हामी एकजना परिवारको लागि केही गर्न सकिरहेको छैनौँ होला, परिवारको लागि मात्र होइन, आफूले आफ्नै लागि केही गर्न सकिरहेको छैनौँ होला, तर परमेश्वरले भोलि के थाहा तपाईँलाई र मलाई हरेक मानिसको लागि जीवन दिने, हरेकलाई प्रभुमा डोर्याउने, बचाउने, अनाथहरूको लागि, बुढाबुढीहरूको लागि, रोगीहरूको लागि, रोइरहेकाहरूको लागि, निराशमा भएकाहरूको लागि आशाको केन्द्र बनाउँदै पो हुनुहुन्छ कि? आमेन, आमेन। तर हामीले के सोच्नु पर्यो? अहिलेको मेरो अवस्था, मेरो खुबी, मेरो हाइट, मेरो सोच, मेरो विचार, मेरो कलर, मेरो रङ, मेरो मोटाइ, मेरो चौडाइ होइन, परमेश्वरले चाहिँ मेरो सोचाइ अनुसार र मेरो हृदय अनुसार परिवर्तन मलाई गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। त्यो भएर हामी सबैले चाहिँ पोजिटिभ सोच्ने, पोजिटिभ बोल्ने, पोजिटिभ हेर्ने, किनभने हामी पोजिटिभ परमेश्वरको साथमा छौँ। आमेन। सबैले भन्नुहोस् त, म पोजिटिभ परमेश्वरको साथमा छु। मलाई जहिले पनि उहाँले असलै गर्नुहुन्छ, मेरो लागि जहिले पनि असलै सोच्नुहुन्छ, मलाई जहिले पनि उहाँले उठाउनुहुन्छ, मेरो अवस्था उहाँले परिवर्तन गर्न सक्नुहुन्छ, किनभने उहाँ अवस्था परिवर्तन गर्ने परमेश्वर हो। हालेलुया। हुन्छ, त्यसै गरी हामी योसेफको जीवनमा हेर्छौँ है त। योसेफको जीवन धेरैचोटि हामीले सुनेका छौँ। मलाई त भने नि, मैले बाइबलको मलाई सबैभन्दा बढी मनपर्ने योसेफ, कतिलाई दाउद मनपर्छ, कतिलाई सबै मनपर्छ मलाई, तर मलाई एकदम बेस्ट लाग्ने चाहिँ योसेफ, किनभने योसेफ कहीँ पनि चुकेका छैनन् क्या। कतिपटक दाउद पनि चुके, कतिपटक मान्छेहरू चुके, अगाडि पछाडि भए, तर योसेफ कहीँ पनि चुकेका छैनन्। योसेफलाई हेऱ्यौँ भने जब दाईहरूको अगाडि अथवा आफ्नो दाई भाइहरूको अगाडि उनले आफ्नो त्यो दर्शनलाई भन्दै थिए नि, यदि दाई भाइहरूले विश्वास गर्थे, हो साँच्चैकै भोलि यो यहाँ पुग्न सक्छ भनेर विश्वास गर्थे भने उसलाई पिट्दा पनि पिट्थेनन्, मार्दा पनि मार्थेनन्, अथवा खाल्डोमा हाल्थेनन्, खाल्डोबाट निकालेर बेच्थेनन् पनि होला। दाई भाइहरूलाई थाहै थिएन, यो त घमण्डी केटो, अघि नै दाउदको दाईले भने जस्तै घमण्डी केटो हाम्रो अगाडि हामीभन्दा ठुलो हुन खोजेको, हामीभन्दा सानो भएर ठुलो हुन खोजेको भनेर चाहिँ उनले के हेरे, उनको बोली अनुसारको घमण्ड हेरे। उनले मभन्दा ठुलो हुने, कतिवटा मान्छे भन्दैन मभन्दा ठुलो हुने, हामी पो ठुलो हुनु पर्यो, हामी त दाई हो नि त, यसले पो हामीलाई ढोक्ने हो, हामीले यसलाई ढोक्ने हो भनेर उनको त्यति बेलाको अवस्था हेरे। किनभने उनी कान्छा थिए, अब यसो नियम अनुसार उनले ढोक्नु पर्ने थियो, तर त्यहाँ परमेश्वरको योजना अनुसार उनीहरूले उनीहरूलाई ढोक्नु पर्ने थियो। आमेन। परमेश्वरको योजनामा चाहिँ दाजुभाइहरूले चाहिँ योसेफलाई ढोक्नु पर्ने थियो, तर दाजुभाइको नजरमा चाहिँ भाइले चाहिँ दाइलाई ढोक्नुपर्छ भन्ने थियो। आमेन। तर त्यति बेला उनीहरूलाई अवस्था थाहा थिएन। त्यति मात्रै होइन, जब उनी पोथिफरको घरमा थिए नि, एउटा नोकर भएको बेलामा पोथिफरको, अब हुन त नोकरहरूमा तिनी टप थिए, सबै कुराको जिम्मा पाएको थिए, जिम्मा पाएको भए तापनि त नोकर त नोकरै हो नि त, उनी नोकरै थिए नि त होइन। यदि पोथिफरलाई भोलि यिनी यहाँको सबैभन्दा टप व्यक्ति बन्छन्, यिनकोबाट अन्न ल्याएर हामीले खानुपर्छ, यिनको अगाडि झुक्नुपर्छ भनेको भए त्यो आरोपलाई पत्याएर उनले झ्यालखानामा हाल्थे त? हाल्थेनन्। हेर्दाखेरि योसेफको हामी सरसर्ती पढ्छौँ जीवनी होइन, हामीलाई कतिपय मजा लाग्छ, मन पनि पर्छ, तर हेर्दै जानुहोस् सुरुवाती दिनदेखि उनले कति दुःख भोगेका छन्। आफ्नो दाजुभाइबाट पिटिएका छन्, खाल्डोमा गएका छन्, बेचिएका छन्, अर्काको घरमा नोकर भएर काम गरिराख्नु भएको छ, त्यो पनि इमान्दार भएर है। फेरि नोकर पनि धेरै प्रकारका हुन्छ नि त, उनी इमान्दार नोकर भएर त्यहाँको सेवा गरिरहेछन्, सबै कुराको इमान्दार भएर परमेश्वरको डराएर काम गरिरहेछन्। त्यति गर्दा गर्दै पनि बलात्कारको आरोप लागेर उनी कहाँ गए? झ्यालखानामा गए होइन, एउटा नराम्रो आरोप लागेर जेलमा गए। जेलमा जाँदाखेरि त्यहाँका मान्छेहरूले सोचेका थिए होला त, पोथिफरको घरमा हुँदा पनि उनी त्यस्तो अवस्थामा पुग्छन् कसैलाई थाहा थिएन, जेलमा हुँदा त बिचरा झन् बिचरा होइन, झन् बलात्कारको मुद्दा लाग्यो, भोलि ठुलो मान्छे हुन्छन् भनेर कसैले पनि सोचेका थिएनन्। त्यहीँभित्रका दुईजना कैदीहरू थिए, उनीहरूको दर्शन खोलिदिन्छन् उनले होइन, ठ्याक्कै मिल्छ यतिसम्म भनेका हुन्छन्, जब यहाँबाट छुट्नुहुन्छ नि, तपाईँ छुटिसकेपछि मलाई सम्झिनु है, मलाई सम्झिनु है भने आउँछ। अब मूल्यवान भए पो सोच्नु, उसको नजरमा त योसेफ त एउटा कैदी थियो, मूल्यवानै थिएन, भ्यालु नै थिएन, उनले सम्झेनन्, बिर्से उनले। तपाईँलाई थाहा छ कोही कोही व्यक्तिलाई हामी जति याद गर्न चाहे पनि याद हुँदैन, कतिपल्ट हुन्छ नि त भ्यालु लेस हुन्छ नि त कतिजना। त्यस्तै गरेर योसेफ चाहिँ ती व्यक्तिहरूको नजरमा भ्यालुलेस थिए। उनी बाहिर निस्के, आफू त निस्के, त्यो मान्छेलाई बिर्से उनले, तर परमेश्वरले बिर्सिनु भएको थिएन। आमेन।
उनी जेलखानामा हुँदा पनि परमेश्वरले बिर्सिनु भएको थिएन, उनको अवस्था बिर्सिनु भएको थिएन। उहाँले चाहिँ सही समयमा योसेफलाई उठाउनु भयो। आमेन। सही समयमा यदि त्यो मान्छेले सम्झेर उहाँलाई निकालिन्थ्यो भने त्यो परमेश्वरले भन्दा पनि मानिसले सम्झेको हुन सक्थ्यो, तर परमेश्वरले सही समयमा सम्झिनु भयो। आमेन। कतिपटक हामी भन्छौँ त्यो मान्छेले मलाई सहायता गरेन, त्यो मान्छेले मलाई यस्तो भन्यो, त्यो मान्छेले मलाई उस्तो गर्यो, त्यो मान्छेले मेरो खुबी बुझेन, त्यो मान्छेले मेरो भ्यालु बुझेन, मेरो गरेको कामको मूल्य उसले केही पनि भ्यालु नै दिएन, मलाई धन्यवाद पनि दिएन, मेरो लागि उसले केही पनि गरेन, तर मैले उसको लागि यति गरेँ भनेर कतिपटक हामी गनगन गरिरहेछौँ होला। योसेफले ती व्यक्तिहरूको लागि गरेको कुराहरू ती मान्छेले बिर्से तापनि परमेश्वरले बिर्सिनु भएको थिएन। आमेन। त्यस्तै गरेर आज हामीले चाहे परमेश्वरको लागि होस्, चाहे अरू कसै व्यक्तिहरूको लागि होस्, चाहे आफ्नो परिवारको लागि होस्, चाहे साथीको लागि हामीले गरेको कुरा किन नहोस्, परमेश्वरले बिर्सिनु भएको छैन। आमेन। कतिपटक पास्टरले नदेख्नु होला, कतिपटक लिडरले नदेख्नु होला, कतिपटक अरू विश्वासीले नदेख्नु होला, तर परमेश्वरले देखिराख्नु भएको छ। आमेन। तपाईँलाई थाहा छ, मान्छेले देखेमा बढीमा धन्यवाद दिनु होला, बढीमा उपहार दिनु होला, तर परमेश्वरले दिनुहुन्छ नि, परमेश्वरले चाहिँ सबैले देख्ने गरेर दिनुहुन्छ। आमेन। सबैले देख्ने गरेर दिनुहुन्छ। आमेन। त्यो भएर हामी इमान्दार भएर परमेश्वरको बाटो हेर्न नबिर्सौँ, आफूलाई कमजोर नठानौँ। हामीले अरूले भनेका कुराहरू दिमागमा लिएर ए यसले त यस्तो भनेको छ, त्यसले यस्तो भनेको छ, मेरो परिवारले यस्तो भनेको छ, मेरो ब्याकग्राउन्ड यस्तो छ भनेर हामीले त्यो कुरालाई ध्यानमा नदिउँ। हामीले एउटै कुरा के ध्यानमा दिउँ भने परमेश्वरको नजरमा तपाईँ हुनुहुन्छ। आमेन। तपाईँ चाहे एक्लै हुनुहोस्, चाहे रोडमा हुनुहोस्, चाहे अन्धकारमा हुनुहोस्, चाहे तपाईँ सबै मानिसहरूको भिडमा किन नहुनुहोस् भएको होस्, तपाईँलाई परमेश्वरले हेर्दै हुनुहुन्छ। आमेन। तपाईँलाई पनि हेर्दै हुनुहुन्छ, मलाई पनि हेर्दै हुनुहुन्छ। अनि परमेश्वरले सही समयमा आफ्नो इनाम दिनुहुन्छ, सही समयमा परमेश्वरले उठाउनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वरले मलाई देखिराख्नु भएको छ, परमेश्वरले मलाई हेरिराख्नु भएको छ, मेरो कामलाई हेर्नु भएको छ, मेरो सोचाइलाई हेर्नु भएको छ। सही समयमा उहाँले उठाउनुहुन्छ, सही समयमा उठाउनुहुन्छ। तपाईँलाई थाहा छ, जब उहाँले उठाउनुहुन्छ नि सारा संसारले देख्छ। आमेन। जब योसेफलाई परमेश्वरले उठाउनु भयो नि सारा संसारले देख्यो क्या। आमेन। देख्ने मात्र होइन, पालिनु पर्यो होइन, योसेफद्वारा पालिनु पर्यो, खानु पर्यो, ढोगिनु पर्यो। भन्न खोजेको बुझ्नुभयो? ए योसेफ त त्यति माथि गएछ है भन्ने मात्र होइन, उसको अगाडि गएर घुँडा टेक्नु पर्यो क्या। जसले हेर्नु है, जसले बेचेका थिए, पिटेका थिए, आरोप लगाएका थिए, जेलमा हालेका थिए, ती व्यक्तिहरू पनि गएर ढोग्नु पर्यो। आमेन। त्यो भएर आजको हाम्रो अवस्था हाम्रो मान्छेले देख्दैन, तपाईँको परिवारले देख्दैन, तपाईँको परिवारमा कतिवटा बच्चाहरू छ होला, को कहाँ पुग्छ भनेर परमेश्वर देख्नुहुन्छ। आमेन। परमेश्वर देख्नुहुन्छ। त्यो भएर हामीले एउटा कुरा के गर्न छोड्नु हुँदैन भने परमेश्वरको बाटो हेर्न छोड्नु हुँदैन। आमेन। सबैले भन्नुहोस् त, मेरो परमेश्वरको बाटो म हेरिरहनेछु, मेरो परमेश्वरले मलाई उठाउनुहुन्छ, मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई डोर्याउनुहुन्छ, मेरो परमेश्वरले मेरो अवस्था परिवर्तन गर्नुहुन्छ।